कि त्यो ठाउँमा पुगेपछि म यहाँ मलमा, यहाँ यत्रो सहरमा यहाँ बसे पनि त्यो घर छोडेर मलाई आउन मन लाग्दैन, हिँड्न मन लाग्दैन। किनकि त्यो माया, आफ्नो मेहनत, पसिना, आफूलाई कुनै दिन त्यो मान्छेले वचन लाएको त्यो वचन के मैले लख्र्याक लुखरुक गर्दै अहिले अब छोरा बुहारी फ्यामिली आफ्नो गाडी लिएर जान पाउँदा एकदम धेरै खुसी छु। अब त्यस्तै छ, अब के गर्ने त।
Hello, नमस्ते guys, welcome back to my new video.
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छौँ।
हामी पनि सन्चै छौँ, स्वागत छ
नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ
भ्लगमा।
सो गाइज, अनि आज चाहिँ हामीले घरभन्दा बाहिरबाट भ्लग स्टार्ट गरेको छौँ, किनभने चाहिँ आज चाहिँ हाम्रो अलिकति बाहिर जानुपर्ने काम थियो, त्यही भएर चाहिँ हामी चाहिँ बाहिर गएर आएको। बाहिर भन्ने चिज कहाँ भन्नुहुन्छ भने विदेश चाहिँ होइन, जस्ट यति यति गएर चाहिँ आएको गाइज। अनि सो प्रतीक्षालाई चाहिँ आज यता अना देख न, टिका नभएर तैँले मेकअपहरू गर्दा नि टिका लाउँदिनस् त, यत्तिकै पनि कति क्युट देख्यो गाइज, देख्न सक्नुहुन्छ।
ल
उसको चाहिँ टिका भएन, भ्लग के स्टार्ट गर्छिस् भन्दै थियो, अनि मैले आइज न आइज भने। अनि हामी चाहिँ गाइज यति हिँड्छौँ, हामीलाई म्यादीमा लिएको भयो नि कसम हामीले गरेर खान्छौँ कि हामी यति हिँड्छौँ, यहाँबाट पृथ्वी चोक हिँड्दै जान्छौँ, पृथ्वी चोकबाट यहाँ हिँड्दै आउँछौँ, त्यहाँभन्दा कति हिँड्नुपर्छ र पर्छ पर्दैन है,
पैसा नअरे यहाँ चाहिँ नभन्नु।
देखाइदिनु पैसा
पैसा हामी वहाँ पुगेर आउने पैसाले त हामीले खाएर भ्यायौँ।
खाएर भ्यायौँ गाइज। हामीले चिप्स खायौँ, 100 रुपियाँको कोक र स्प्राइट खायौँ, अनि अमला खायौँ, अनि 100 रुपियाँ गोजीमा छ भने त्यो सबै टोटल हिसाब बताउने कि त्यस्तो चाहिँ होइन गाइज। सो हामीलाई चाहिँ गाडीमा चढ्यो, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ जानु भन्दा भित्रबाट जाऊँ, भित्रबाट आऊँ, जाने बेलामा चाहिँ भित्रबाट गएनौँ, आउने बेलामा चाहिँ भित्रबाट आयौँ। अनि यो ठाउँ देखेर त थाहा पाइ नै सक्नुभयो होला हामी कहाँ छौँ भनेर। सो हामी चाहिँ के भन्छ कहाँ हाम्रै घर यतापट्टिको साइडको गल्लीमा छौँ। अनि अब म त धादिङ गएर उतै बस्छु। अनि कस्तो लागिरहेछ साथीहरूको मसँग टाढिनु पाउँदा तिमीलाई राम्रो लाग्छ?
राम्रो लागिरहेछ। अँ होइन, नराम्रो लागिरहेछ।
कसम।
अब जान लाग्यौ, जाऊ, राम्रोसँग बस। पोखराको यात्रा यहीँसम्म रहेछ।
अनि
कुनै दिन म भेट्न आउँला, कुनै दिन खै कहिले आउँछु थाहा छैन।
तिम्रो बिहेमा मलाई बोलाऊ हस्।
हस्,
कहिले गर्छौ बिहे?
थाहा छैन।
थाहा छैन? किन थाहा छैन त? अबको 4 वर्षभित्रमा?
अँ खै थाहा छैन।
यही वर्षभित्र नै हुनसक्छ, अर्को वर्षभित्र नै हुनसक्छ। भाग्यले के के लेखा जोखा गर्छ होइन र, त्यही अनुसार हुन्छ कि।
अनि
सो गाइस त्यही हो। अनि अब चाहिँ हामी घर जान्छौँ। अनि मैले चाहिँ आज किन बाहिर भ्लग, अब यो पनि अहिले त त्यस्तो त्यस्तै कलर हुन पुगेछ, किन बाहिर भ्लग स्टार्ट गरेको फ्यामिलीसँग किन नगरेको भन्नुहुन्छ। सो हामी चाहिँ बाहिर आएर आएको थियौँ, अनि यहीँ भ्लगहरू स्टार्ट गरेर जाऊँ त भनेको छु। सो अनि हामीलाई लिनको लागि चाहिँ धादिङदेखि मामा पनि आउनु भएको छ। सो मामा पनि आउनुभएको छ आज। अनि त्यही भएर चाहिँ मामा म भोलि चाहिँ हामी सन्तोषको गाडीमा चाहिँ जान्छौँ कि नै थाहा भएन, किनकि सन्तोष जानु हुँदैन होला। अनि म प्रतीक्षा पनि जान्छु नि त है, त्यो कस्तो लाग्दैछ भनेको म प्रतीक्षा, मामा, मम्मी, एलेक्स, इच्छा चाहिँ भोलि जान्छौँ। अब बसमा जान्छौँ कि गाडीमा त्यो चाहिँ केही पनि थाहा छैन। अनि भोलि जाने भने त्यो त किन झुट बोल्यौ भन्नु होला। सो सन्तोषको चाहिँ कामहरू सकेको छैन, अनि मम्मीको पनि। अनि बल्ल आज मामा आउनुभयो नि त, अनि मम्मीलाई सबैलाई लिनको लागि गाह्रो हुन्छ भान्जा भान्जी लिएर आउन भनेर चाहिँ मामा आउनुभएको छ। त्यही भएर पनि फिक्स नभएर चाहिँ आज चाहिँ हामी गएनौँ। अनि सामानहरू पनि अब बसमा पनि त्यत्तिकै हालेर लगिदिनु हुन्न नि त, सामान बेसरी धेरै छ गाइज। म तपाईँहरूलाई हिजोको सामान त केही पनि होइन, आज कतिसम्म सामान छ भनेर चाहिँ म तपाईँलाई आज देखाइ नै हाल्नेछु। सो एकछिनमा चाहिँ हामी जान्छौँ, सो हेर्दै गर्नु होला। सो गाइज अनि हामीले चाहिँ हिजो आधा सामान प्याक गऱ्यौँ, अनि आज चाहिँ आधा सामान प्याक गर्नु लागेको। अनि हामी चाहिँ आज जाने भनेको थियौँ नि त, अनि आज चाहिँ गएनौँ, किनभने हामीलाई चाहिँ मामा पनि धादिङबाट लिन आउनुभएको छ। मामा पनि आफै, मामा चाहिँ काठमाडौँ हुनुहुन्थ्यो नि त, अनि काठमाडौँबाट चाहिँ सिधै यता आउनुभएको छ। अब मामा पनि धादिङै जानुहुन्छ हामीसँगै, त्यही भएर चाहिँ। अनि हाम्रो चाहिँ सामान अझै पनि गाइज प्याकिङ सकेको छैन अब, किनकि हाम्रो यो घरमा चाहिँ कति जति सामान छ भने अब हामीले धादिङमा लगेर राख्दा पनि दुईवटा रुम फुल हुने सामान चाहिँ छ क्या गाइज। डसेनादेखि लिएर अब खाट त नयाँ बनाएको हो, डसेनादेखि लिएर अरू एक्स्ट्रालाई चाहिँ एकदमै छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सिरानीहरू, यो उस के भन्छ पर्दाहरू छ, अनि यहाँ चाहिँ ओढ्नी अस्ति उ गरेको, अनि सबैको सेटै छ यसको चाहिँ दछौनी ओढ्नी सिरानीको। यहाँ चाहिँ डल, अनि के छ मम्मी त्यहाँको डसेना होइन, एउटा डसेना र एउटा डल त्यहाँ, यो सिरानी भयो, यो पनि डसना नै भयो गाइज। अनि अर्को हामीले यो डल पनि लान्छौँ, यो डल दुईवटा डल चाहिँ एउटा रेड कलरको सेम यस्तै छ क्या, रेड र अनि यो ब्लू पिङ्क येल्लो थियो, रेड र येल्लो चाहिँ लान्छौँ। उहाँ चाहिँ मस्त पानी आउँछ नि त, अनि त्यहाँ गएर सरफहरू लगेर यसलाई चाहिँ राम्रोसँग धोएर चाहिँ कोठाहरूमा राख्ने।
झोलामा कुन झोला लाने हो फेरि आफ्नो कपडाहरू हालेर? फेरफार कपडा चाहिन्छ नि।
एउटा लगेज छ के अरे सन्तोषको सबै त्यसमा हालिदिने, हाम्रो यसमा हाल्ने।
बहिनीको भान्जा पनि ल्याउनु पर्ने होला, ऊ त्यो पनि हाल्यो हुन्छ नभए।
यो त त्यसकै कपडा हालेर राख्थ्यो, ऊ त्यसकै भिर्ने ब्याग लग्यो नि होला।
यसमा चाहिँ भान्जाको र बहिनीको पनि ल्याउनुपर्छ। अनि कि यो खाली कि यही लग्नु हुन्छ, जुनमा अलि धेरै अट्छ गाइस, त्यो झोला पनि लानु। अझ हामीले आफूलाई युज हुने कपडाहरू त अझै हाल्न बाँकी नै छ कि गाइस, किनकि अझै पनि हामीले मजाले सकेको छैनौँ कामहरू।
अट्दैन होला है रसना?
अट्छ होला कि मम्मी,
ए यो च्यात्ता
च्यातियो भने फेरि नभए रोक्नु नि त प्रतीक्षा आएपछि हामी त्यहाँ बोरा लिन जान्छौँ।
च्यातिनु।
यो यसमा पनि पाइयो भने त ल्या डबल हाल्दै हुन्छ है, भ्याट्ट गयो भने
जान्न यो त यति भएपछि अब त दुईवटा बोरा त्यसै चाहियो नि, एउटा सिलिन्डर हाल्नलाई अनि एउटा यो हाल्नलाई।
अनि हामीले चाहिँ मतलब त्यस्तो भरेको सिलिन्डर चाहिँ होइन कि, भरेको चाहिँ हामीले पनि लग्दैनौँ, त्यो खाली सिलिन्डर चाहिँ उहीँ वहाँ गएर पनि अब आफू बस्नु त अब सिलिन्डर ग्यासहरू गर्नु पऱ्यो नि त।
खाली
अनि हाम्रो घरमा चाहिँ छ त त्यहाँ हरियो पाइप, त्यो बिग्रेको हो हरियो पाइप के अँ
पाइप छैन अझ फेरि। कुन चाहिँ? एउटा किचनमा अन्त साँच्चै त्यो पाइप हुन्छ होला बहिनी।
त्यहीँ छ त, त्यही यही अहिले युज गरेकै किचनको साइडमा के जुन नखा।
एक्सिलेटर पनि चाहिन्छ होला नि।
अँ हो, त्यो चाहिँ चाहिन्छ मम्मी, त्यो एकैचोटि किने हुन्छ, त्यो डबल खर्च गर्नुभन्दा। अनि सामानहरू चाहिँ देख्न सक्नुहुन्छ है भगवान्, हिजो पनि प्याकिङ नितुको, आज पनि प्याकिङ, सधैँ प्याकिङको भ्लग नहाल न हौ भन्नुहुन्छ होला, अब के गर्नु प्याकिङै छ। अनि सन्तोष दाई चाहिँ अब कहाँ जानुभयो के गर्नुभयो कुन्नि कहाँ हुनुहुन्छ थाहा पनि छैन हौ। कस्तो दिन आयो, आफ्नो बुढा कहाँ जान्छन् के गर्छन् पनि थाहा नहुने दिन आयो, यस्तो काममा बिजी भगवान्। पहिला पहिला बुढा घर बसेको बसे केही काम नपर्दा सोच्थेँ कति घर बसेको एउटा छोरा मान्छे भएर आफ्नो कामहरू हुन्छ, आजभोलि एकछिन घरमा देख्न नपर्दा आमा यो मान्छेलाई कति बाहिर हिँड्नु मन लागेको, हाम्रो न्यास्रो नलाग्ला कि, हाम्रो याद नआउला कि, न रातिमा आउँछन् न दिउँसोमा न बिहानमा जस्तो हुन्छ कि गाइस। अब काम अनुसार हो कि। अनि हामी चाहिँ एउटा मन्दिर पनि लान्छौँ, किनकि मन्दिर र दुईवटा लोटा पनि लान्छौँ गाउँको लागि, किनकि त्यहाँ आफू बस्दा पनि त पूजाआजा गर्नुहुन्छ नि त। अनि मलाई फेरि यस्तो यस्तो मनपर्छ गाउँमा त अब जति पनि स्पेस छ नि त, यहाँ जस्तो किचनमा राख्नु पर्दैन नि त, वहाँ त मजाले स्पेस छ, पूजा गर्ने ठाउँ छ, आनन्दको वातावरण छ। त्यही भएर पनि गाइस हेर्नु त त्यो माथिको सबै लाने हो, त्यो मात्र नभएर बाहिर दुईवटा बेड, एउटा टेबल, अनि यता पनि थुप्रो छ, त्यो एउटा झोला, यो एउटा अर्को बक्स छ, अनि फेरि के भन्छ अरे, अनि फेरि हाम्रो लुगाहरू लानै छ, सुटिङको लागि छुट्टै लानु पर्यो, गाउँमा बस्नको लागि छुट्टै लानु पर्यो। अब गाउँ गएपछि म आमासँग घाँस काट्न जान्छु, कस्तो रमाइलो हुन्छ, आमालाई गीत गाउन पठाउँछु गाइस। तपाईँहरूले भ्लगमा सबै देख्नु नै हुनेछ समथिङ न्यू। म यो धादिङ गएको बेला पनि धेरैजनासँग बोल्छु कि अब, किनकि मेरो त घर त्यहीँ हो नि त, बुढाको घर भए चाहिँ मेरो नि घर हो नि, त्यही भएर म अहिले नबोल्ने मान्छेहरूलाई पनि सुन्नुहोस् न म त तपाईँको बुहारी हो नि नमस्कार भन्छ, आफू झुक्नुपर्छ भनेर। अनि गएर त्यहीँ बसिरहने, मलाई त झियाम झियाम हान्नुहुन्थ्यो होला, त्यस्तो चाहिँ होइन। सब एकछिनमा प्रतीक्षा पनि आउँछ नि।
अह यहाँ यस्तो झ्याम्म भयो।
म एक क्यामेरामा देखाउँदिनँ म।
एक महिना भयो के?
यी भयो एक महिना गरेको गाइजले अस्ति भरे थ्रेडिङ गरेँ कि मैले गर्नुभन्दा कति दिन अगाडि गरेँ, अनि मैले गरेको कहिले गरिस्?
मैले कहिले गरेको थाहा? मैले लास्ट टाइम त्यो काठमाडौँ गएको थियौँ नि तरामा मात्र, त्योभन्दा अगाडि अगाडि गरेको।
अँ त्योभन्दा पछि हो क्या गाइज। यीले मलाई कस्तो उल्लु बनाउँछ के, अनि मलाई नि गर भनेको थिएँ, अनि मैले नगरेको भ्लग हेर्दा तेरो त कपाल काट्ने बेलामा गरेको होइनस्? हजुर
होइन, कपाल काटेको त अस्ति भर्खरै हो कि।
त्योभन्दा अगाडि गरिस् होला साथी, काठमाडौँ जानुभन्दा अगाडि। अनि के भने कि अनि हिमाली फुलको सुटिङ गर्न जाँदाखेरि गरेको, त्यसपछि अहिले यो गरेको भन्दै गरेको थिएँ।
हिमाली फुलको सुटिङ अरे कहिले गरे पनि हामीले हिमाली फुल?
के हो र त्यहाँ अस्ति नै रन्जित दाइ त सुटिङ गर्थ्यो।
चिसो मौसम त मैले अगाडि हो गरेको।
ए हो त्यति बेला गरेको, त्यसपछि बल्ल तरिका बल्ल अहिले गरेको भन्दैस् क्या अस्ति गर्दा।
यहाँ 2 महिना 2-3 महिना भइसक्यो।
यो कति झुट बोल्छ गाइज। अनि
कस्तो होला अब भोलि गएपछि त अनि धादिङबाट हामी बजार झर्न त त्यत्रो टाइम लाग्छ, अनि हामीलाई त्यो बजार पुऱ्याइदियो भन्ने हामी कामले जानु लगाएको।
मैले यो मेरो फोटोहरू नि लगेर राखिदिनु पर्छ क्या घर राम्रो राम्रो है।
यहीँ ठिक छ त।
यहाँ मेरो अनुहार किन देखाउनु पर्यो र? आमाको र मम्मीको चाहिँ लगिदिनु पर्यो है। मम्मी घरमा ट्याक्क राम्रो नि हुन्छ नि है।
ऊ त घर उस लगिदियो हुन्छ नि त्यो बोरा।
हो यो पनि लानु पर्यो, यो यहाँ राखेर गए फोकटमा आफ्नो घर खाली भएर बस्यो यहाँ, यो अर्काको घर सजाएर के काम भन्ने क्या, त्यस्तो त होइन गाइस। जस्ट अब मैले भन्न खोजेको त मिलाएर बुझ्नु न है। ओ यो फ्यामिलीको पनि लानु पर्यो।
त्यो लग अनि यो लग एउटा, यिनीहरू त नलग, फोटो छ नि फ्रेमसँग लग।
लौ त तिमी हो त्यहाँबाट वान एक्स हान, मैले यहाँ झिक्छु अब के के झिक्छु मैले। मम्मी हो यो पनि घर लगे हुन्छ।
यो त यहाँ चाहिने हुने घर त घोटा
ए आफ्नो घर राम्रो नि देखिन्छ हलमा ट्याक्क लगेर बिचमा राख्न। अनि आमाको तपाईँको लाने कि यहीँ राख्ने?
यहाँनिर।
त्यो नि त के गर्ने? यो सबै झिकेर खाली नगर्नु हुन त एनिभर्सरी फेरि आउँछ।
अनि सबै त हेरियो, गिफ्ट भन्ने कुरा, फोटो भन्ने कुरा आउँछ के।
ऊ यहाँ पनि छ माथि, तिमीहरूको फोटो एउटा झिक त। त्यो जा त पर्दै, त्यो ऊ पनि लिएर आइज, अर्को एउटा प्लास्टिक पनि लिएर आइज, खोजेर जा त।
हे त्यसमा त के के लेख्यो के, त्यहाँ के के लेख्यो कि म त्यो त लाने होइन।
कुन
त्यो फोटोमा त्यो अब बच्चा हुन्न भनेर लेखेर कसले दिएको हेर्नु नि, गिफ्ट पनि त्यस्तो दिन्छ, त्यस्तो लेखेर देखान् के। अनि त्यस्तो फोटो पनि कहाँ टाल्ने त? मैले त्यो त्यही थन्काएर बरु अर्को एउटा पोस्टर भयो भने ल्याएर त्यो झिकेर त्यसमा हालिदिनु हुन्छ।
घोडाको फोटो त चाहिन्छ एउटा घरमा, घरमा राख्ने कि यहाँ राख्ने? यो
ए उहीँ राखे हुन्छ, यहाँ फेरि आइहाल्छ। अनि घडी त उताको लाने है गाइस, यो कि यो लाने
उताकै लैजाउँ भइहाल्यो। बाबु छोड्दै यो यहीँ राखौँला। के हुन त यता सार्दा उता सार्दा फुट्ने पो हो कि।
फुट्ला बरु त्यो यहीँ राखेर यो लगे हुन्छ है।
यो त नि यो सामानहरू त नि के अलग्ग लिएर गए मात्र हो।
आफ्नो गाडी लगेपछि त अलग्ग भइहाल्छ नि, एउटा अगाडि बस्ने लिने।
अगाडिपट्टि मामा बस्दाखेरि लिन भन्ने त्यही गरे हुन्छ मम्मी। हो यो लगे, यसको त प्याकेट खै त
ए बाबा, यो सामान हामी यहाँबाट सर्नु पऱ्यो भने धुलो पिठो आदि फुट्ने र आदि उस हुने हुन्छ।
सब फोड्छ।
के भन्ने घरबाट कहाँ सार्न पर्छ अनि कम आपत साडी मैले त दुईवटा
मेन भनेको त अझ यो फोटो हो कि पर्छ, पुरै उक्किन्छ यो। हामीले पुरै उक्काउँदाखेरि यो गाई त्यही गाह्रो हुन्छ। हेर्नु न फोटो पनि हेर त भाइ, त्यता हेरे त्यतैको भित्तामा, यता हेरे यतैको भित्तामा, यता हेरे यतैको भित्तामा। आमा
त्यहाँ झिकिदिएको लास्टै नरादेखि नि त त्यहाँ पनि।
कस्तो खल्लो देखियो
त्यो त यस्तो उ त्यो फोटो पनि फुटेछ, अनि त्यो मिलाएर राख्ने
त्यो त्यही भने नि झुन्डाइदियो नि एकछिन छेकिनलाई त्यो माथिको तल सार्दैन बरु।
हुन्छ। अनि यताकोपट्टि नि यहाँ चाहिँ राम्रो देख्छ ट्याक्क।
फोटो चाहिँ छोड्दै यो घोडाको चाहिँ लग्यो हुन्छ।
यो घोडाको चाहिँ लग्नु पर्यो, अनि एउटा घडी लग्नु पर्यो।
अब एनिभर्सरीमा यिनीहरूको फोटो कति हो कति हो,
लग नि त सबै
सबैदेखि लाने हो र नि, सबै लाने हो कि होइन नि।
यो पुग्दाखेरि फेरि खस्छ कि भन्ने कुरा हो कि।
ऊ त्यो माथि पर्ती अल्की होले नि झिक्दैन त, त्यो
ओइ आइ त पर्थ्यो त कि म भन्दा
एउटै हो नि।
फेरि गुटुङ गुटुङ नझार। त्यो मैले त्यो ऊ भयो भने अलिकति गाँसेर राखिदिएँ हो कि दराजमाथि फालेको थिएँ मैले, ए ठाउँ ओभर नहुँदा त्यहाँ किन फालिराख्ने भनेर त्यहाँ झुन्डाइदियो।
अँ त नि।
हो त्यहाँ झुन्डाइदियो त लास्टै नराम्रो देखियो कि।
हो त्यो त कस्तो घिनलाग्दो देखियो त्यहाँ, त्यो कु ठाउँमा भएछ कि गाइस त्यो फोटो। हेर्नु न यहाँबाट यस्तै सर्र थियो पहिला फोटोहरू।
के त फ्यामिलीको फोटो त्यो पनि लराख्ने र त्यो टिमै लर्केर राख्ने।
क्रेजी टिमको फोटो एउटा मात्र यहीँ राखे नि हुन्छ।
यस्तो गर न, त्यहाँ स्टिकर किनेर टालिदिनु, ट्याप्प ट्याप्प लाएर हाम्रो अनुहारमा चाहिँ
होइन टिमको फोटो एउटा रुममा राखौँ भन्ने कुरा मम्मीको। अब त्यो मम्मीको हातले कोरेको लान हुन्थ्यो, त्यहाँ ऊ छ के के रहेछ के हेर्न।
लग्ने भए चाहिँ स्पेसल के के भयो त नि, यो लग्ने होइन त? ए मम्मीको त त्यो स्पेसल छ त, त्यही लग्यो भइहाल्यो। त्यो येल्लो र त्यो भएको यो एउटा यहीँ ठिक छ।
मेरो र सन्तोषको मेरो कोठालाई कुन लाने होला?
तिमीहरूकै कोठामा राख्ने हो कि हाम्रो कोठामा त्यही रुममा राखे हुन्छ क्या फोटो त त्यता लगेर अरू कोठामा यो ठ्याक्क त्यो भित्ता अगाडि भित्तापट्टि देखिने ठाउँमा राखे हुन्छ सानो रुममा।
तेरो र दाईको लागि चाहिँ, तेरो र दाईको लागि चाहिँ छोड्दै त त्यो स्पेसल ऊ त्यो कि त्यो कि उयो लग एउटा
उयो लग्नु पर्यो, यो
यो लग्छस्।
अँ हो त ल, त्यो लगाएर बरु यो लैजा न, यो राम्रो होइन र, यो लगायो हुन्छ बरु।
हो त्यो लग्नु पर्यो एउटा। हो त्यही लगे नि हुन्छ, त्यो लगे नि हुन्छ, स्पेसलै हो सृष्टि दिदीले दिएको हो त्यो चाहिँ हो। यहाँ हाल्दै त हो यहाँ फोटोहरू गाइस यस्तो आङ्गे बाङ्गे भए,
ल यहाँ त नितो कुर्सी सुर्सीले ठोकेर फुट्न सक्छ, यहीँ राख्दै पर्दै।
यस्तो आङ्गे भाङ्गे भयो यो फ्रेमहरू पनि गाइस सबै। योलाई अलि माथि यहाँ थिम सार्नु पर्ने छ।
ल यहाँ नटेकाऊ है फेरि झर्ला।
ए पर्ति त्यहाँ पछाडि ब्याक नभए।
अब त्यो लिएर आएर बनाएर
अब चाहिँ हामीले यहाँ फोटोहरू झिक्छौँ, यो मिलाउँछौँ अनि
आफ्नो पोको पुन्तुरो बानी अब हिँड्न लाइन
अनि प्रतीक्षालाई चाहिँ यहाँ सुताउनु पर्ने हुन्छ गाइज।
कहाँ
नितुहरू एउटा खाटमा, म र इच्छा एलेस एउटा खाटमा, अनि पर्तेलाई सुताउनु ठाउँमा।
भुइँमा सुताउनुला? मामा घर नि छ त, म त मामा घरको खाटामा गएर सुत्छु नि।
मामा घर लान्थ्यो
आमाले सुत्नै नदिने हो र?
अन्त हामीसँग सुत्दिनस्?
अह
कसम
ल नितु त्यो सानो
तिम्रो बानी कस्तो कच्चा हो त नि। अनि
होइन म एलेक्स
खाट अट्छ र हाम्रो गाडीमा।
किन म सुत्नलाई लिएर जाने? अचम्म कुरा गर्छु नि त।
होइन, म एलेक्स दाई एउटामा सुत्छौँ, त इच्छा मम्मी एउटामा,
म इच्छा मम्मी एउटामा,
एलेक्स म दाई एउटामा।
म इच्छा मम्मी एउटामा। आमा ल ल,
त एलेस र नितु
नभए त
म मम्मी भएको ठाउँमा म
सन्तोष एउटामा।
उयो हाल्नु त
सुत्दिनँ भोलि भनेर मलाई छिटो
मोबाइल चलाउन पाउनुहुन्न, मोबाइल चलाउन
डबल गर्दा बाँध्न नमिल्दो रहेछ क्या,
गाइस ऊ यस्तो भन्नुहुन्छ नि यो मम्मी।
पाउनुहुन्न भनेर गाइजहरू यस्तो भन्नुहुन्छ। मैले मोबाइल चलाउन दिन्न, प्लिज तपाईँले नि सम्झाइदिनु होला उहाँलाई चाहिँ दुई चार कुरा यसो प्रसन्न हजुरले।
मोबाइल नचलाउनु होला भन्नु। कस्तो खुसी लाग्यो त मम्मी।
म चाहिँ थाकिसकेको छु, खुसी त म अस्ति भर्खर गएर खासै छैन। अब
अनि आफूले जोड्या घरमा यत्रो सामान लान पाउँदा
ला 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 ठिकै छ, खुसी नै छु त नि।
होइन अब हुन्छ नि त होइन त।
जबरजस्ती खुसी भइदियो जस्तो कि।
अब यसो कुनै दिन अब घर बनाउँछु भनेर सोच्नु भएको थियो, बनाउनु भयो, त्यसपछि बिस्तारै अब फ्यामिली अब आफू जन्मेको हुर्केको ठाउँमा ट्याक्क छोराको गाडी लिएर यसरी फोल्ड गर्नुपर्छ होइन त।
लामै बनाएर गरौँ लामै। होइन फोन नगर अट्छ यति दिन यतिकै हाल्नु के यसलाई।
ट्याक्क छोराको गाडी लिएर आफू ट्याक्क बसेर त्यही घर यत्रो सामान
ए जाऊ जाऊ जाऊ,
अब खुसी त यसै खुसी छु नि गाइज।
बोकेर
अब त्यो हाम्रो अगाडि बच्चाहरू लिएर एक्लै जिम्मेवारी बोकेर हिँड्थेँ लख्र्याक लुखरुक गर्दै। अहिले अब छोरा बुहारी फ्यामिली आफ्नो गाडी लिएर जान पाउँदा एकदम धेरै खुसी छु। अब त्यस्तै छ, अब के गर्ने त नि, सोच्दैछु।
सोच्दै छिन् के के लाने भन्दै।
मम्मीले चाहिँ गाइज अझ यहाँ
ए पख पख पख, यहाँ गुडिया
ऊ ऊ ऊ त्यो गुडिया नि छोडिनिन्।
my love लक्ष्मीको रियाक्सन कस्तो होला यो दुइटा गुडियामा देख्दा।
ल झट झट।
सुरुमै गुडिया निकालौँ है।
यस्तो यस्तो भन्नुहुन्छ कि ए भगुमा, यो भाउजू कति बाठी, आफ्नो दुइटा चाहिँ नल्याइ कि देसी नि, मेरो चाहिँ दुइटै ल्याइदियो, म त लिएर जान्छु भन्छु।
त्यो बरु नयाँ रहेछ है।
दुइटै नयाँ छ।
ओ सुड्डी, यो के गरे ओ सुड्डी भन्छ।
भनेपछि त गएको भोलिपल्ट यो लुगा धुँदा राम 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 सम्झिरहेको छु मैले यहाँ कति लुगा छ।
सबै तर हालेर अब लिएर सँगै सुत्छु। अब एलेस नितुसँग सुत्न थालिहाल्यो, म र इच्छा त गुडिया अब सँगसँगै हुन्छ गाइज हामी चाहिँ अब।
मलाई बोलाउ न।
मेरो नि जिन्दगीको साथी भनेको त्यही गुडिया हुने भयो।
भगवान्, जिन्दगीको साथी गुडिया अरे, मान्छे त हुँदैन त।
त्यसलाई पनि राम्रोसँग यसो धुलो मुलो गरेर यसलाई नि एउटा लाउने लुगा ल्याइदिन पर्ला, अट्यो भने मेरै कुर्ता लगाइदिन्छु।
सन्तोषको एउटा टी सर्ट र प्यान्ट लगाइदिनु न पुरानो।
मेरै बुढाको लुगा हुन्छ होला यसलाई।
त्यही लगाइदिनु
यसको हाइट हेर्दा त त्यस्तै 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 छ के अरे।
त्यही लगाइदिनु हुन्छ। आज हामी देखेको भयो मम्मी।
देखेको थिएँ है हाम्रो
गाइस, यस्तो अनएक्सपेक्ट देखियो फेरि यहाँबाट के कुरा गर्दै गएको थियौँ तिन सानीमा नि आउनु। अब के भएको मम्मी, त कस्तो देखियो नि त।
यसलाई निकाल, केही नि भएन,
भोलि नि त पछाडि सुत्छु भने नि हुन्छ के, त्यस्तो स्पेस छ।
त्यो निकाल न। पछाडि आनन्दले बमेट हुने मान्छेहरू पछाडि बसेर चेकिङमा मात्रै ओर्लिँदा हुन्छ, हावा खाँदै गयो भने चाहिँ सुतेरै गयो नि हुन्छ।
कति बाठी हुन्।
ल
अनि इच्छा अगाडि बस्नै मान्दैन।
मलाई त दाइको गाडीमा भमिट हुन्न नि।
गाइस, यहाँ देख्नु भयो नि यत्रो।
ल यो भयो।
अच्छा
अब सिलिन्डर छ बाँकी, अब यसलाई
गाइस तपाईँहरूलाई चाहिँ कस्तो लाग्दैछ? म पनि जाँदैछु, जाँदा पनि छोडेन भन्ने भयो होला है। अँ छोडिनँ त क्यामी त नि छोड्दै छोडिनँ त।
ए एलेक्सको ल हुन्छ, एलेक्सको त यहीँ चाहिन्छ। ऊ त तपाईँको लक्ष्मीको सन्तोषको लाने हो र?
के भन्न चाहन्छौ? के भन्न चाहन्छु?
त्यो त धेरै पुरानो थैला पनि हो।
म यही भन्न चाहन्छु, म आमा लान चाहन्छु भन्ने
तपाईँ के भन्न चाहनुहुन्छ?
मम्मीको चाहिँ पर्छ लाने होइन।
म पनि अब तपाईँलाई जाँदा पनि छोड्न मन लाग्दैन, जसले जे भने नि हामी लिएरै जान्छौँ, अब त्यो हाम्रो कुरा हो।
अनि तपाईँको कुरा हो र?
कोठेको त लगिदिनु त मम्मी फोटो,
तपाईँको कुरा हो र?
त्यो त स्वाट्ट पुछेर बेरेर हाल्छु म साँच्चै हो।
गाइज यहाँ चाहिँ फोटोहरू
लक्ष्मीको एउटा पनि फोटो भएन है।
ऊ त तल कपडा उ त्यहाँ।
त्यसो भए त यसो गरे हुन्छ कि सबसे बेस्ट भनेको नि इच्छाको पनि छैन, यो फोटो लिएर गयो हुन्छ।
ए अँ मम्मी, इच्छाको जयको पऱ्यो, लक्ष्मीको नभएको त्यो लय हुन्छ।
ए पछि लैजाउँ न त, अहिले त्यही हाल न पुछेर उता
कति बाठी हो नि इच्छाको चाहिँ, इच्छाको त एउटा पनि छैन फोटो।
इच्छाको एउटा फोटो नि भएन नि त, अनि फोटै भएन इच्छाको त।
अनि त्यहाँ एल्लु पनि छ, यसको र दाइको पनि छ। अनि यहाँ त सबैको खाता ट्याक्क
ल त्यसो भए नि त्यो फोटो स्वाट्ट पुछेर यहाँ झुन्डाइदियो, अनि त्यही भित्र नि त। ल ल्याउ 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 यसलाई, ए हो त्यसले पुछेर ऊ यहाँनिर झुन्डाइदियो उसलाई चाहिँ।
फ्यामिलीको ओल ओ मैले चाहिँ गाइज मिलाएर भनिदिएको के, एउटामा मम्मीको र एल्लुको छ होइन, एउटा घोडाको भइहाल्यो, एउटामा नितुको र दाइको छ। अनि यो लगेपछि फ्यामिली फुलको भएन।
यो कसरी बनाउँदौ नि त तिमीले यो बनाऊ है।
यस्तो दिमागै छैन के, मैले किन भ्लग गराइरहेको छु?
ल ल त्यही छ त।
म कहाँ छु? मैले त थाहा पाइनँ त।
ए यहाँ बाबु पनि हुनुहुँदो रहेछ। ल भयो त।
अनि त्यही भनेको होल फ्यामिलीको भयो नि त, होल फ्यामिलीको भएन, भान्जाको भएन, बाबुको भएन, बाबुको चाहिँ खिचेर हालौँला है, हुन्छ?
हुन्छ हस्
हस् हजुरआमा कर्नर हेर न यहाँ।
ओके छ त ब्रो।
हजुरआमा भन्दा मम्मी त यहाँ।
सो गाइज यहाँ चाहिँ प्याकिङ हेर्नु, तपाईँहरूले सामान हेर्दा धेरै देख्नु भएको, थोरै देख्नु भएको छ होला, तर यहाँ धेरै नै छ। त्यो भित्र 3-4वटा कोचकाच, यो भित्र 2-4वटा कोचकाच, त्यो भित्र त अब सबै नयाँ छ टोटली। त्यतातिर चाहिँ यता पनि सबै नयाँ छ कि फेरि पुरानो भन्नु होला। सो यता पनि छ सामानहरू चाहिँ गाइज। अब चाहिँ धादिङतिर लाग्ने भयो हाम्रा ग्याङहरू।
अब धादिङ सर लाग्ने भयो गाइस। अब राम्रोसँग बस्नु, धादिङको फिनिसिङ पनि हजुरहरूलाई हामी देखाउने नै छौँ। नयाँ खाट लाँदैछौँ, सिरक डसनाहरू नयाँ नयाँ लिएर जाँदैछौँ।
सो गाइज अब चाहिँ इन्ट्रेस्टिङ भ्लगहरू आउनेवाला नै छ। घरमा के हुन्छ कसो हुन्छ त्यो त अब अफकोर्स हामीले अपडेट दिनुहुन्छ।
अब सबैजनाले चाहिँ भन्नुभएको थियो तपाईँहरूले यति राम्रो घर छोडेर किन पोखरा बस्नुभएको, घरमै बस्नु न, कति राम्रो घर रहेछ, हाम्रो घर मन नपराउने कोही पनि हुनुहुन्थेन। लक्ष्मीको भ्लगमा नि कति कमेन्टहरू गरिरहनु भएको थियो नि त, यति राम्रो घर रहेछ, सन्तोष दाईहरू त्यहीँ बस्नु भन्दै थियो। म बिस्तारै बिस्तारै अब वहीँ बस्न चट्टै पनि सकेन बच्चाहरूको पढाइले गर्दाखेरि अलिक टाढा भयो, अनि त्यही भएको कारणले अब प्रायः अब घरतिरै हुन्छौँ हामी।
ल ल, तपाईँ चाहिँ कहाँबाट आउनुभएको दिदी? तपाईँलाई त नौलो देख्छु त म त यो दुनियाँमा।
गाइस म चाहिँ घरतिर जानु लागेको। अब म चाहिँ योचोटि हाल्थेँ त नि के अरे, अब मैले जानिनँ मम्मी।
सन्तोषले कसरी उहाँ हाल्थ्यो त्यो?
सुरुमा यताबाट हाल्न,
कताबाट
ए यसले यो
यताबाट
निस्किँदै यो निकाल्नै मिलेन के,
झिकेर हाल्थ्यो है, यो स्वाट्ट निकालेर हाल्ने हो कि हो त्यसरी
निस्किन नि च्याट्टै भने
ला त, ला ला त,
यसले जाने हो कि?
यसले जाने। एसआइसीमा त यसले त पास गरेर बस्यो, 12मा पो फेल भयो, एसआइसीमा त पास हुन्छ।
पढाइभन्दा मायाको खेल भयो, एसएलसीमा 3 चोटि फेल भयो भने
ओ मम्मी ट्याक्कै के गराइदिनु भयो, यो तिनचोटि नै हो फेल भएको।
नचाहिने नबोले, दुईचोटि हो
तिनचोटि होइन र, एकचोटि इक्जाम दिँदा दुईचोटि ब्याक दिँदा
यो निस्किन्छ।
निस्किन्छ क्या त,
तिनचोटि भयो नि त होइन र?
तैँले नि 10 चोटि दिस्, मैले भन्ने।
मैले दुईचोटि एकचोटि इक्जाम दिँदा एकचोटि ब्याक दिएको, अब फेरि दिन्छु मैले चाहिँ। सो गाइज त्यही हो।
यो फुस्किन्छ होइन र?
अनि अब चाहिँ हामी सामानहरू प्याक गर्छौँ, सन्तोषहरू पनि एकछिनमा आउनुहुन्छ होला।
एलेक्समा त हालेको त।
सर गाइज, अनि अब चाहिँ हाम्रो चाहिँ घरमा लाने सामानहरू चाहिँ प्याक गरेर सकियो कि।
क्यामेरा फर्के।
खासै मन पर्दैन बिग्रिने क्यामेरा। अनि अब चाहिँ सन्तोषको प्यान्ट प्याक गर्नु छ कि। अनि यो चाहिँ मैले सन्तोषलाई नयाँ प्यान्ट किनेको थिएँ कि, दुईवटा लेखिदिएको। यो ट्याग त छैन त्यो प्यान्टमा त, आन्टीले पुरानो दिनुभयो क्या, नयाँ होला नि है। दुईवटा चाहिँ मैले उसलाई नयाँ प्यान्ट किनिदिएको कि, किनकि अब हामी अब सुटिङको लागि पनि हो जाने, खास मतलब धादिङ मात्र होइन नि त जाने, खास अब स्पेसल्ली सुटिङ पनि पार्ने अनि घर पनि पस्ने भनेर एउटा चाहिँ त्यो, अनि एउटा चाहिँ यो प्यान्ट किनिदिएको। अनि राम्रो है, यसको उस मन परेको कि मलाई।
उही यो त दाइसँग हामीसँग म्याच हुने भयो, तर अहिले होइन।
39। कस्ट प्राइस भन्नुहोस्। होइन, यो महँगो हो, होइन यो महँगो हो। अनि यो प्यान्ट राम्रो है यो र त्यसको पनि सेम यही होला ग्रान्स
कस्तो राम्रो रहेछ। छैन, सिम्पल हो।
त्यो सिम्पल होला। यो दुईवटा भयो। अनि यो चाहिँ पुरानो नै हो, बट धोएको थिएँ कि मैले। अनि यो धोएको लुगाहरू चाहिँ राखिदिइहाल्छु, किनकि काठमाडौँ गएपछि मेरो बुढालाई यस्तो नयाँ नयाँ लुगा चाहिन्छ, उतिखेर फोहोर गराउनुहुन्छ नि। यसमा ग्रन्ज भएको यो पनि नयाँ नै हो, सेम हो तेरो यो चाहिँ। त्यो चाहिँ दाइ आफैले किन्नुभएको। सुन्नु, यो नयाँ हो कि लगाएको छैन? गाडीमा हालेर लानुभयो, लुगा फेर्ने मौकै मिलेन अरे कि होटेलमा बसेको भएर। सबै नयाँ नयाँ किनेको किनेको लुगा लानुभयो, तर होटेल बस्ने मौका मिलेन भनेर चाहिँ लगाउनु भएन। अब यो एउटै प्यान्ट भएछ होइन, कलर फरक छ कि है, कलर चाहिँ अलिकति फरक छ। अनि अब सन्तोषको मेन भनेको गाइज, म त एउटा कुर्ता लाएर 3 दिन पनि बसिदिन्छु, मलाई त खासै फरक पर्दैन। त्यही माथि गाउँमा गएपछि म जस्तो पनि लगाइदिन्छु। अनि स्पेसल्ली कुर्ता नै भनौँ न, जस्तो पनि भन्दा जस्तो पनि त लाउन पाइँदैन। यो त किन हालिदिने र, लाउनु हुन्न होला यो त। हामीले पनि दम्प हान्दैन मलाई, अहिले गर्मी सुरु भइसक्यो है। अनि म चाहिँ सन्तोषको लुगाहरू प्याक गरिदिन्छु। सर्वप्रथम चाहिँ मेरो बुढाको चित्त बुझाउन बेसरी गाह्रो छ। अझ
प्यान्टहरू टोटल्ली यता हालिदियो हुन्छ अनि अरू उता हालिदियो हुन्छ।
प्यान्ट कतिवटा जति हालिदिनु पर्ला?
हाल्थेँ दाइको त अब यत्रो दिन भन्यो।
एउटा, दुईवटा, तिनवटा, चारवटा। यो काठमाडौँको लागि छुट्टै हालिदिनु पऱ्यो यसमा। अनि उहाँ बस्दाको लागि चाहिँ दुई तिनवटा प्यान्ट एक्स्ट्रा चाहिँ अर्को झोलामा हालिदिनु पऱ्यो कि, खोलेको खोलेको गर्नु नपरोस् न। सो गाइस, यहाँ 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 कम यहाँ म मेरो लागि पनि हाल्छु, टुरुरु मेरो लागि पनि हाल्छु गाइस। म चाहिँ लुगा ज्याकेट स्याकेट त किन लानु पर्यो है, लाने हो र? यो बुढाको एउटा यो पनि हालिदिनु पऱ्यो कि सुटिङहरूमा है। अनि यसो खोल त बुढा भन्यो नि, यस्तरी खोलिदिन्छ नि, भित्र त नाङ्गै हुन्छ नि भाइ। यो लगाएपछि त ढाकिनु नि है, जहिले त्यस्तै गर्छ नि। मेरो बुढाको यो हेबिट चाहिँ मलाई मनै पर्दैन, खोलिदिन्छन् सर्लक्क लाएर, के भन्लान् कसो भन्लान् दिदी बहिनी दाजुभाइ अङ्कल आन्टीहरूले भनेर सोच्दैनन्। अनि अरू के हालिदिउँ, सर्टहरू पनि हालिदिनु पऱ्यो उसलाई चाहिँ। फर्मल सर्टहरू चाहिँ एकदमै चाहिन्छ। अब झन् गर्मीहरू पनि स्टार्ट भयो नि त, त्यही भएर पनि अलिकति झ्याउ हुन्छ। उ त्यो को
यो चाहिँ देखियो के भ्लगमा?
ए म त उता उता देखाएँ यारमा खोज्छु भनेर त मैले भनिहालेँ कि अरू कुन सर्ट हालिदिनु होला पर त यस्तो मोटो
खै
यो
सर्ट हाल्दे।
लाउनुहुन्छ कि नै?
यो चाहिँ म भन्न सक्दिनँ है त्यो चाहिँ।
हालिदिउँ न। मेरो बुढाको फेरि भगवान् गाह्रो छ नि चित्त बुझाउन कसम भने। अब के भन्छ अरे, सन्तोषले अब झुक्केर पनि कसैले सन्तोषलाई बिहा भए मन त पराउनु हुन्न होला, मन पराइहाल्नु भयो भने चाहिँ उसको चाहिँ आमा उसको आनी बानी सबै महारानी। यो चाहिँ मलाई ला भन्नुभयो कि बुढाले, एकचोटि पनि लाउनु भएन अरे, मलाई ला भन्नु राम्रो त हुन्छ नि, हुँदैन? यो फेरि छप्री भन्छ कि यो नम्बर लिएको हो र, राम्रो हुन्छ।
त्यही भएर नलगाएको कि दाइले।
अनि मलाई लगाएको थियो भन्नु
क्यामा लाउने यस्तो अहिले फेरि यो
प्यान्टमा एउटा प्यान्ट किन्दिनँ साथी जिन्सको यस्तो, अब म लाउँदिनँ छोड्दै यस्तो भन्नुहोस् भन्ने क्या।
किन्न आफै।
सो गाइस, म चाहिँ एउटा जिन्सको प्यान्ट किनेर यो लाउँछु। अब धादिङमा त लाउँदिनँ, कहाँ अनि घरमा त बोल्दै नबोले नि बुढी सासू अगाडि, अनि ससुराबा अनि कान्छी सासू, अब म सबैले देख्नुहुन्छ, लाउँदिनँ त्यहाँ त। मुनाको बुहारी आमा मुनाले भनौँ न, कास्टले के मेटर गर्छ, कास्ट जस्तो जस्तो भयो भने मुनाको बुहारी अलिकति कुन ठाउँमा कसरी मेन्टेन, यो व्हाइट त लाउनुहुन्छ है, कुन ठाउँमा कसरी मेन्टेन गर्ने भनेर चाहिँ जानेको छ मुनाको बुहारीले, भन्नुहोस् न होइन। मम्मीको इज्जत होस्। सन्तोषले बुढी चाहिँ राम्रो पाएको रहेछ संस्कारीले। हुन त पाएँ कुर्ता सुरुवाल लगाएर संस्कारी त हुँदैन, तर गाउँमा त्यही अनुसारको भेष गर्दा चाहिँ अलिकति राम्रो होला भन्ने जस्तो चाहिँ मलाई लाग्छ। सो त्यही हो गाइज, अब चाहिँ हामी लुगाहरू प्याक गर्छौँ अनि भेटौँ ल। सो गाइज, मेरो सन्तोषको मेरो बुढाको पनि सपिङ सकिसक्यो, अनि अब चाहिँ सपिङ बाँकी छ प्रतीक्षाको। कतिको खुसी लाग्दैछ नितुको बिहे गरेको गाउँ, नितुको घर जान पाउँदैछ।
फर्स्ट टाइम हो र होइन, सेकेन्ड टाइम हो मेरो।
साडी लाएर जान्छौ? सेकेन्ड टाइम जे भए पनि अहिले त अब त्यही घरमा यत्रो सामानहरू लिएर
सुरुचोटि चाहिँ म दाइहरूसँग गएको थिएँ, त पछि आइथिस् नि त।
त्यति बेला गएको थिएँ। अब खुसी छु म। योपालि चाहिँ अब अलग हुँदैछ। पोहोर हामी मामा घरमै बसेर रमाइलो गरेको थियौँ भने योपालि हामी आफ्नै मुना दुवाडीको घरमा हामी रमाइलो गर्नेवाला छौँ।
हेर्नु मम्मी आफ्नै मुना दुवाडी अरे।
आफ्नै मुना दुवाडी लास्टमा चाहिँ बुझ्नु न त्यही। अनि घरमा चाहिँ रमाइलो गर्नेवाला छौँ। त्योभन्दा पनि अब मम्मीले बिस्तारै सामानहरू लिएर जाँदै हुनुहुन्छ। अब अलिकति पोखरा छोडेर त्यतै बस्न लाउनु भयो भने चाहिँ अलिक दुःखको कुरा हो, नभए चाहिँ अहिलेको लागि चाहिँ एकदमै खुसीको कुरा हो। बिस्तारै सामान लाँदै हुनुहुन्छ मम्मीले, आफ्नो सपना बिस्तारै पुरा गर्दै हुनुहुन्छ।
आधी लानुहुन्छ आधी होइन।
म खुसी छु, त्यही नै हो। सधैँभरि यस्तै प्रगति गर्दै जानु। गुडियालाई पनि लाने हो।
म बुढी मान्छेले के प्रगति गर्ने हो, तिमीहरू भर्खरकाले गराउनु प्रगति।
हाम्रो प्रगति तिम्रो प्रगति एउटै त हो नि, कस्तो कुरा गर्छ यसले, नाम चेन्ज गरिदियो कि।
अनि मम्मी तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ? तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ? खुसी लाग्यो होला है? मम्मीलाई त यस्तो क्या, हामीलाई त खुसी लागिरहेको नि, मम्मीलाई त झन् आफूले जोडेको ठाउँ, आफूले दुःख मेहनत होइन त मम्मी। त्यो बेलामा मम्मीलाई सुन लाउन मन थिएन होला र, तर त्यो घरको लागि मम्मीले आफ्नो सुन जति।
घरको लागि मैले कति गरेँ कति गरेँ, रगत पसिना बेचेर कति धेरै गरेको गाइस। मलाई एकदम खुसी लाग्छ आफ्नो घर गएपछि, किनकि त्यो ठाउँमा पुगेपछि म यहाँ महलमा यहाँ यत्रो सहरमा यहाँ बसे पनि त्यो घर छोडेर मलाई आउन मन लाग्दैन, हिँड्न मन लाग्दैन। किनकि त्यो माया, आफ्नो मेहनत पसिना, आफूलाई कुनै दिन त्यो मान्छेले वचन लाएको त्यो वचन के मैले यो मान्छेको मलाई यति वचन लाएर मलाई यो मान्छेले यति रिग्रेट गरेको छ भने यसको सामुन्ने चाहिँ यो सपना पुरा गर्नुपर्छ भनेर चाहिँ मैले त्यो सपना बोकेर हिँडेको हो।
दाइलाई प्र्याङ्क हानौँ न, नबोल न,
अनि त्यही भएर पनि त्यो पुरा गर्न पाएको छु। अनि एकदम धेरै खुसी छु म चाहिँ।
ल thank you guys.
म घरै छु भन्छु।
ल
हेलो, म घरै छु दाइ, कहाँ हुनुहुन्छ र हजुर? म माथि घरै छु, तल घर छु कि। मलाई
यिनीहरूले चाहिँ त्यहाँ कुरा गरिरहेको छ कि त्यहाँ अब एड स्याडको कुरा आउँदैछ त्यहाँ चाहिँ भाइ भाइको लभ परे जस्तो लाग्यो कि को को गर्लफ्रेन्डसँग मोदी दिदीलाई एड गरेछन्। हजुर को हो नि बेबी? को को हो? दिदी टिकी अनि भिनिजु। दिदी टिकी रे अनि बेबी रे अनि भिनिजु रे। यो सामानहरू त तपाईँले देखि नै हाल्नुभयो के के प्याकिङ छ भनेर। अनि यो तन्त्रा चाहिँ मैले एक सेट चाहिँ झिकेँ गाइस, अस्ति घर जानलाई किनेको एक सेट चाहिँ झिकेँ, किनकि मम्मीलाई चाहिँ मेरो उता कोठाको ह्याप्पी बर्थडे मुटु लेखेको मम्मीलाई मेरो उता कोठाको मन पऱ्यो नि त। अनि त्यही भएर चाहिँ मम्मीले पनि त यो लगाउँ न त गाउँ भन्नुभयो। अनि मैले हजुर मारो मुझे, मारो मुझे, जिन्दा क्यों छोडाए, मारो मुझे। वाओ दिदी भिनिजु बेबी बेबी च्यातिन्छ है त्यो। गाइस यो फोटो चाहिँ गाउँमा लाग्ने भनेर चाहिँ सबैको भयो, इच्छाको बाबुको अनि प्रतीक्षाको चाहिँ फोटो नभएको भएर चाहिँ ए इच्छाको चाहिँ फोटो नभएको भएर यो तिनजनै भएको फोटो हिँडालेको हामीले, त्यही भएर चाहिँ यो झिकेर राख्नुभएको। सो अब चाहिँ सन्तोषको चाहिँ लुगा प्याक भयो। अब मेरो मम्मीको इच्छाको एलेक्स पनि अब एकछिनमा आउँछन् अनि एलेक्सको लुगाहरू चाहिँ प्याक गर्नै छ। अनि हाम्रो सन्तोषलाई चाहिँ यहाँ पहिला धेरै पहिला है मम्मी, धेरै पहिला चाहिँ यो एउटा गिफ्ट आएको थियो, यो राधाकृष्ण नि मम्मी, राधाकृष्णको फ्रेम। अनि यो चाहिँ यहाँ यसरी थियो कि, अनि यो चाहिँ यसरी थियो कि, यो चाहिँ उक्केछ कि, अनि त्यही भएर यो चाहिँ हामीले यो टाँस्ने कुरा पनि लिएर आउँछ। अनि मेरो गाउँ जानुभन्दा अगाडि नै हेर्नु न गाइस, दुईवटा नङ चाहिँ फिलिक फिलिक गइहाल्यो, गइसक्यो। अनि प्रतीक्षा
त्यो तिमीले त्यही भएर गऱ्यो होला। ल ल दाइ, ल घर आउनु अनि कुरा गरौँ। आइसक्नु भयो कि नि? बोलिदिने रे, भ्लग गर्दैछि बो एकचोटि मात्र सुन रे के बोली मात्र।
घरमा बस्छु ए बोलिन
ल दाइ भन्नु, भ्लगमै छि।
लाउट लगा लाउट लगा।
बोल्नु न बोल्नु, सुनिरहेछ।
आउँछन् साथीभाइसँग डुल्यो, खायो, रमायो। अनि मेरो बुढी मेरो बुढी भन्छ
ल ल दाइ, ल घर आउनु।
साथीभाइसँग रातभरि हिँड्ने बेला हिँड्यो भने मेरो बुढी म फक्किन्छु क्या तिम्रो मेरो बुढी म फक्किने हो।
म रातभरि मेरो साथीहरूसँग हराएर मेरो बुढा भन्ने भने तिमी फक्किन्छौ। हो त्यस्तो विचार बेबी बाबाको बोली सुनेर आएको थिइन्, कस्तो नामसँग ठोक्किन् ढोकामा। सो गाइस त्यही हो। अनि प्रतीक्षा हामी सबै चाहिँ भोलि जानेवाला छौँ। भोलिको भ्लगमा चाहिँ सायद तपाईँहरूले गएकै भ्लग देख्नुहुनेछ। हामी चाहिँ भोलि नै जान्छौँ र भोलि नै भ्लग हाल्नेछौँ। सो यति कुरा चाहिँ म झुट बोल्दिनँ, किनकि हामी चाहिँ बिहानको 5 बजे जाँदैछौँ। 5, 6, 7, 6 बजे नै धेरै ढिला भयो, 6 बजे भनौँ न। 6 बजे हिँड्यौँ भने 7, 8, 9, 10, 11, 11, 12 बजे चाहिँ हामी घरै पुग्नेछौँ। अनि त्यही भएर चाहिँ हामी भोलि गएको नै भ्लग हाल्नेछौँ।
अनि यो सामान लिनलाई चाहिँ यहीँ आउँछ गाडी
सो सबैजना वेटिङमा बस्नु होला। राति आउँछ यहाँ यो उ गर्नलाई, आधा चाहिँ आज राति गर्ने, आधा चाहिँ भोलि हेर्छ पहिला, अब कसैले आएर हानिदिन पनि सक्छ नि त गाडीमा।
आज राति नै? यो सामान लगेपछि त हामी त बिहान 5 बजे नै उठ्नु परेन नि त।
अनि अरू सामान फेरि हाम्रो झोलामा हो नि त। सो गाइस त्यही हो, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो सब्सक्राइब गर्न पनि नबिर्सिनु guys. So thanks for watching.